नमस्ते, म doctor Ajay Dhakal, plastic and reconstructive surgery, हाल नोबल मेडिकल कलेजमा कार्यरत छु। अब प्लास्टिक सर्जरी डिपार्टमेन्टले के के सुविधा दिन्छ, के के अपरेसनहरू गर्छ भन्ने विषयमा जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सर्वप्रथम त प्लास्टिक सर्जरीले बर्नको ट्रिटमेन्ट गर्छ। फ्रम बर्न भएको दिनदेखि लिएर पुरै उपचार नहुन्जेलसम्म, पुरै क्योर नहुन्जेलसम्म यसमा चाहिँ बेसिकली पोल्दा पोल्दैखेरिको उपचार, त्यतिखेर चाहिँ जीवन बचाउने, ज्यानको रक्षा गर्नेतिर हाम्रो ध्यान हुन्छ भने त्यसपछि बर्नको कारणले गर्दा, जलनको कारणले गर्दा आउने समस्या जस्तै औँलाहरू जुट्ने, चिउँडो छातीमा जुट्ने, त्यस्ताहरूको पनि हामी सर्जरी गर्छौँ। त्यसलाई चाहिँ हामी पोस्ट बर्न कन्ट्र्याक्चर रिलिज भनेर भन्छौँ। त्यसपछि अर्को हाम्रो जटिल किसिमका घाउहरूको पनि हामीले सर्जरी गर्छौँ, जसलाई चाहिँ फ्ल्यापबाट, ग्राफ्टको माध्यमबाट ठुल्ठुलो एक्सिडेन्ट भयो अरे, मासुको चोक्टै गयो, छालाको चोक्टै उद्रियो, त्यसलाई के गर्ने त भन्दाखेरि त्यसको विभिन्न ठाउँबाट मासु छालाहरू ल्याएर जोड्ने अपरेसन भन्छौँ, त्यसलाई हामी फ्ल्याप सर्जरी भन्छौँ। त्यसपछि वंशानुगत रोगहरू हुन्छ, जस्तै कसैको 6वटा औँला हुन्छ, कसैको औँला जुटेको हुन्छ, कसैको तालु फाटेको हुन्छ, कसैको ओठ पनि फाटेको हुन्छ, हाम्रो समाजमा ठोडे भनेर पनि भन्ने गरिन्छ। ती सबैहरूको सर्जरी हामीले नोबल मेडिकल कलेजमा सुरु गरिसकेका छौँ। अर्को भनेको चाहिँ तपाईँको कस्मेटिक सर्जरी हो। कस्मेटिक सर्जरी अन्तर्गत जस्तै सानो आँखालाई ठुलो आँखा बनाउने, चाउरी परेको हटाउने, तपाईँको पेट लागेको छ भने लाइपोसक्सनबाट पेटको बोसो निकाल्ने, कोही केटा मान्छेहरूको केटीको जस्तै स्तन ठुलो भए हुन्छ त्यसको स्कारलेस सर्जरी अर्थात् दाग नबस्ने गरिकन लाइपोसक्सन गर्ने, टमी टक भन्छौँ जुन चाहिँ दुईवटा तिनवटा बच्चा जन्मिसकेपछि आमाहरूको चाहिँ पेट लत्रिन्छ होइन, त्यो पेटलाई आइरन मारेको जस्तै भनौँ न एउटा स्लिम बनाउने। कति महिलाहरूको चाहिँ स्तन झुन्डिएको हुन्छ, स्तन ठुलो भएको हुन्छ, त्यसलाई हामी अगमेन्टेसन म्यास्टोपेक्सी भन्छौँ अथवा ब्रेस्ट रिडक्सन सर्जरी भन्छौँ, जुन चाहिँ ठुलो स्तनलाई चाहिँ सानो बनाउने। यी सबै कस्मेटिक सर्जरीहरू हामीले नोबल मेडिकल कलेजमा सुरु गरेका छौँ। यहाँहरूलाई चाहिँ मेरो अनुरोध के छ भने एकचोटि अपरेसन नगराए पनि एकचोटि नोबल मेडिकल कलेज आएर आफ्नो समस्याको विषयमा जानकारी लिऊँ, के सर्जरी गरिन्छ, कसो सर्जरी गरिन्छ त्यो विषयमा जानकारी लिऊँ।